अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले गैर कानुनी आप्रवासीलाई अमेरिकाबाट निष्कासन गर्ने आफ्नो पूर्ववत अडान पुनः दोहोर्याएका छन्। उनले जन्मका आधारमा अमेरिकी नागरिकता पाउने संवैधानिक अधिकार पनि संशोधन गर्ने बताएसँगै अवैध आप्रवासी लगायत अमेरिकामा बसोबास गर्दै आएका विदेशी नागरिकहरूमा थप चिन्ताको विषय थपिएको हो। जनवरी 20 तारिक नजिकिँदै गर्दा ट्रम्पले आफ्नो एजेन्डा खुलाउने क्रममा ड्रिमर्स आप्रवासीहरूको संरक्षणका लागि कदम चाल्ने समेत बताएका छन्। ट्रम्पले आफ्नो कार्यकालको पहिलो दिनमा नै जन्मको आधारमा अमेरिकी नागरिकताको अधिकार खारेज गर्ने एजेन्डा अगाडि बढाउने बताएका छन्। अमेरिकी संविधानको 14औं संशोधनमा अमेरिकामा जन्मेका जुनसुकै देशका नागरिक भए पनि जन्मने बित्तिकै अमेरिकी नागरिकता पाउने व्यवस्था रहँदै आएको छ। साथै जनवरी 20 पछि नाटोबाट बाहिरिने विषयमा समेत गम्भीरतापूर्वक विचार गर्ने ट्रम्पले बताएका छन्। ट्रम्पका विभिन्न योजनाहरूले अदालतमा कठिनाईहरूको सामना गर्नुका साथै अमेरिकी क्याम्पका देशहरूमा समेत असहजता सिर्जना गर्न सक्ने विज्ञहरूले बताएका छन्। यसैबीच अमेरिका छिरेका 7 नेपाली युवा देश निकाला गरिएका छन्। अमेरिकाको होमल्यान्ड डिपार्टमेन्टले विमान चार्टर गरेर उनीहरूलाई नेपाल डिपोर्ट गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा उत्रिए लगत्तै उनीहरूलाई अध्यागमन कार्यालयले प्रहरीको मानव बेचबिखन ब्युरोलाई जिम्मा लगाएको हो। उनीहरू अमेरिका छिरेपछि नेपाली राहदानी लगायतका सबै कागजात फालेर शरण मागेर अमेरिकी शरणार्थी क्याम्पमा बस्दै आएका थिए। पछिल्लो समय अमेरिकाको शरणार्थी नियम परिवर्तन भएसँगै गैर कानुनी रूपमा अमेरिका छिरेर शरणार्थी क्याम्पमा बस्दै आएका आप्रवासीहरूलाई उनीहरूकै देशमा फर्काउन थालिएको हो। अबको केही दिनमै पुनः ठूलो सङ्ख्यामा नेपाली युवाहरूलाई विमान चार्टर गरी नेपाल फर्काइने होमल्यान्ड डिपार्टमेन्टका एक अधिकारीले बताएका छन्। प्रत्येक वर्ष अमेरिकाबाट नेपालीहरू देश निकाला हुँदै आएका छन्। सन् 2021मा 38, 2022मा 24, 2023मा 25 नेपालीलाई विमान चार्टर गरेर पठाइएको र यस वर्ष पनि 23 जना नेपाली देश निकाला भएको अमेरिकी होमल्यान्ड डिपार्टमेन्टको तथ्याङ्कमा उल्लेख गरिएको छ। ट्रम्पको पछिल्लो टिप्पणीले अदालतमा कठिनाईहरूको सामना गर्नुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर अमेरिकी इतिहासमा सबैभन्दा ठूलो सामूहिक निर्वासन कार्यान्वयन लगायतका समस्या कसरी पूरा गर्ने भन्ने प्रश्नहरू उब्जिँदै गएको छ। यी सबै समस्या र बाध्यताका बीच 4 वर्षपछि ट्रम्प 20 जनवरी सन् 2025मा पुनः व्हाइट हाउसमा फर्कँदैछन्। अर्जुन नेपाल, काठमाडौँ।